Hello everyone, this is Mister B. धेरै दिन पछाडि फेरि भिडियो लिएर तपाईँहरूको बिचमा आइसकेको छु।
अच्छा।
यो स्टुडेन्ट जापानको सिरिज, जसमा म तपाईँहरूलाई जापानमा स्टुडेन्टको रियल लाइफ कस्तो छ त भन्ने कुरा देखाउन खोजिरहेको छु। प्रयास गरिरहेको छु कि हरेक दिन नयाँ भिडियो लिएर आउन सकौँ। तर जापानमा समय भनेको बुलेट ट्रेन भन्दा फास्ट चलिरहेको छ, स्पेसली स्टुडेन्टहरूको लागि।
बैगन।
अहिले जापानमा 12 बजिसक्यो र म भर्खरै कामबाट आएको हो र आउने बित्तिकै भिडियो सुट गर्दैछु। म युट्युबमा फर्स्ट टाइम देखिँदैछु र मेरो च्यानलको नाम तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र साथै बेल आइकन पनि दबाइदिनु, नयाँ भिडियो मैले ल्याएको बेला तपाईँलाई नोटिफिकेसन आउन सकोस्।
अच्छा, ठीक है, अच्छा।
आउनुहोस् त इन्ट्रोको साथ सुरु गरौँ। आजको भिडियोमा 1000 रुपियाँले जापानको सुपर मार्केटमा हामीले के के कुराहरू किन्न सक्छौँ भन्ने कुरासँग रिलेट छ। सो इन्ट्रेस्टिङ छ, किनभने यो मेरो फर्स्ट भिडियो, सो लास्टसम्म हेरेर मलाई साथ दिनु होला। यसको लागि मलाई सुपर मार्केट जानुपर्ने हो।
पैसा नहीं है तो जा रे, जा।
यार, तू खुद।
यो आउटफिटमा त सुपर मार्केट पक्कै पनि जाँदिनँ, किनभने जापानमा दिन र रात भन्ने कुरा हुँदै हुँदैन। यहाँ मान्छेको चहल पहल भनेको 24 घन्टा हुन्छ। सो त्यही माथि झन् म सुपर मार्केट जाँदैछु भने त्यो अलिकति चेन्ज त बन्छ। So let me change. यो आउटफिट कस्तो छ त? मलाई चाहिँ राम्रो लागेको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र सबभन्दा पहिलो कुरो, जापानमा अब सुपर मार्केट जानको लागि मसँग 1000 रुपियाँ हुन जरुरी छ। र जापानमा पैसाको भ्यालु भनेको कतिको होला? यहाँ एक एक रुपियाँको पनि भ्यालु हुन्छ। र यो कुरा चाहिँ जापानमा स्टुडेन्टलाई भन्दा राम्रोसँग कसलाई थाहा होला। सो मसँग अहिले 1000 रुपियाँ क्यास चाहिँ छैन। मोबाइलको बिल तिर्ने भनेर ब्याङ्कमा 3000 रुपियाँ चाहिँ छ। आज भिडियो बनाउँदैछु भने चाहिँ त्यसको लागि त अलिकति खर्च त गर्नै पर्छ। सो म त्यहाँबाट चाहिँ 1000 रुपियाँ चाहिँ युज गर्छु। अब तपाईँलाई देखाउनको लागि मसँग पैसा त छैन र अर्को एडभान्टेज के भयो भन्दाखेरि म कार्ड लिएर जानेछु र कार्ड लिएर गएपछि कन्फिडेन्ट लेभल यहाँसम्म हुन्छ है त। सो म तपाईँलाई पहिला कार्ड देखाइदिइहाल्छु। सो यो मेरो पर्स हेर्न सक्नुहुन्छ, म तपाईँलाई कार्ड निकालेर देखाउँछु। मसँग कार्ड चाहिँ धेरै छ। यो कार्ड केस केसको भन्ने कुरा म तपाईँलाई अर्को भिडियोमा फेरि देखाउनेछु। अहिलेको लागि फिलहाल मसँग अहिले जापानमा दुईवटा ब्याङ्क चलाइरहेको छु मैले अहिले, एउटा जेपी ब्याङ्क भन्छ र एउटा फुकुओका। सो मसँग डेबिट कार्ड चाहिँ छ। म यो डेबिट कार्ड लिएर जानेछु है त, तपाईँहरूलाई देखाउनेछु। यसमा धेरै पैसा त छैन, 3000 छ र 3000 मध्ये म 1000 रुपियाँ चाहिँ आज तपाईँहरूलाई देखाउनेछु कि जापानमा हामी 1000 रुपियाँले के के किन्न सक्छौँ। पर्स म लिएर जाँदिनँ, मलाई पर्स बोक्न साह्रै झ्याउ लाग्छ। सो पर्स साइड, क्यास भएको क्रेडिट कार्ड लिएर जाउँ त हामी अगाडि। लु त, म सुपर मार्केट आइसकेको छु। तपाईँले नाम पनि हेर्न सक्नुभयो। यो सुपर मार्केटको नाम हो सनी र यो मेरो रुमको नजिकै छ। त्यही 2-3 मिनटको फरकमा हिँडेर आयो भने, साइकलमा आयो भने 1 मिनटको फरकमा। आउनुहोस्, म तपाईँलाई देखाउँछु कि 1000 रुपियाँमा हामीले के के किन्न सक्छौँ त। यो अटोमेटिक डोर हो, मान्छे देखेपछि अटोमेटिक खोलिहाल्छ। So let's begin. यहाँ आएपछि एउटा प्रश्न आउँछ, मसँग 1000 रुपियाँ छ र मैले त्यो 1000 रुपियाँको केही सामान्य कुराहरू मात्रै किन्नु छ। जो यहाँ हेऱ्यो भने त धेरै छ, तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै छ, यति धेरै सामान मैले किन किन्थेँ र? तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कति धेरै छ। आउनुहोस्, तपाईँलाई म एक एक गरेर प्राइस चेक गराउँछु। सबभन्दा पहिले यो स्याउ, यो स्याउको प्राइस हेर्न सक्नुहुन्छ 579 हो, जो हाम्रो बजेटभन्दा पारी छ। सो अब हामी यहाँ के किन्छौँ भनेर विचार गर्ने हो भने मलाई लागेको छ अहिले भोक। कामबाट भर्खरै आएको, त्यो भएर खाएको केही छैन। अब फलफुल खाएर र सागपात खाएर त अहिले भोक त मेटिँदैन। सो म तपाईँहरूलाई थोरै कुराहरू देखाउँछु, अलिकति रासन टाइपको कुराहरू हामीले कहाँ कहाँ एक्सपेन्ड गर्न सक्छौँ है त। अभियसली मैले यो त किन्न सक्दिनँ। सो म जान्छु अलिकति चाउचाउ टाइपकोमा। तपाईँहरूलाई त्यहाँ चाउचाउहरू देखाइदिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै छ सामानहरू, तर यिनीहरूमध्ये मैले किन्ने त केही होइन। मैले जे किन्ने हो म तपाईँलाई देखाउँछु है त। अहिले म चाउचाउ खाने मुडमा छु, किनकि छिटो पाक्छ र छिटो पाक्छ अनि खान पनि सजिलो। सो चाउचाउको मुड देखाइदियो भने म तपाईँलाई यहाँ चाउचाउ हेर्न सक्नुहुन्छ। मोस्टली हामी नेपालीहरूले खाने भनेको खानकोको रामेन हुन्छ, यो खान्छौँ हामी मोस्टली। अब यो प्याकेटमा हुन्छ तिनवटा र तिनवटाको प्राइस हेर्न सक्नुहुन्छ 376 रुपियाँ इन्क्लुडिङ ट्याक्स। मेरो बजेट हो 1000 रुपियाँ। एउटा नोट यो गर्नुहोस्, मैले एउटा यो किनेँ त, एउटा प्याकेट 300 रुपियाँ। अब म तपाईँहरूलाई देखाउँछु दुध। अब मोस्टली मैले खाने भनेको दुध हो। अब कुनै दिन म मिल्यो भने यो सुपर मार्केट पुरै भिजिट गरेको भिडियो देखाउनेछु, तर आजलाई जे च्यालेन्ज छ त्यो त पुरा गर्नु पऱ्यो नि। म दुध किन्छु, दुध छैन रुममा। सो दुध म मोस्टली खाने गर्छु। अब तपाईँलाई दुध यहाँ देखाइदियो भने भेराइटी टाइपको दुध पाइन्छ। अब दुध पनि कति भेराइटी हो क्या, म त यो देखेर दङ्ग पर्छु। 300 रुपियाँ एउटाको, 300 रुपियाँ र यहाँ डेट पनि लेखेको हुन्छ। यो पनि मेरो बजेटमा आउनु त आयो, तर अघि नैको 300 र यो 300, 600 भइहाल्यो। अब योसँग खाने त के चाहियो ल। अब अन्डा किनौँ भने मेरो पैसा पुग्दैन, अन्डा पनि भेराइटी टाइपको हुन्छ। र म एउटा ब्रेड किन्छु जो चायसँग खान मिलोस्, यानि कि दुधसँग खान मिलोस्। अब ब्रेडको प्राइस तपाईँलाई देखाउँछु। यो ब्रेड जसलाई सेप्पान भन्छ जापानिजमा, तपाईँले हेर्न सक्नुहुन्छ 118। चाउचाउको प्राइस, दुधको प्राइस र ब्रेडको प्राइस मिलाएर झन्डै 900 भइसक्यो। अब 1000 रुपियाँमा 900 रुपियाँ खर्च भइसकेपछि 100 रुपियाँको यहाँ केही आउँदैन। अब मोस्टली कोही पनि हुन्छ यहाँ, कोही पनि खान सकिन्छ, तर मसँग अब प्राइस छैन। अब म तपाईँहरूलाई रेजी गर्ने ठाउँ देखाउँछु, जहाँ रेजी हामीले आफै गर्नुपर्ने हुन्छ, यानि कि बिल आफै आफै तिर्नुपर्ने हुन्छ, जो म यहाँ छु। कुनै दिन म यसको भ्रमण गराउने छु, आजलाई यति नै। सो मैले सामान पनि देखाएँ, ऊ पनि देखाएँ। अब रुम जाउँ, त्यसको प्राइस गनौँला है त। अहिलेलाई यति नै। सो हेरिसक्नुभयो तपाईँहरूले, म कि जापानमा 1000 रुपियाँमा जम्मा जम्मै मैले तिनवटा सामान किन्न सकेँ, जसमा तपाईँहरूले देख्न सक्नुभयो कि त्यसको प्राइस के हो, ऊ के हो। अब जोडौँ त यसको टोटल प्राइस है त। पहिला हेरौँ चाउचाउ, जो एउटा प्याकेट नै किनेको थियो। हुन त एउटा पनि किन्न सक्थ्यो, तर एउटा किन्नुभन्दा प्याकेटमा किन्नु फाइदा हुन्छ। सो प्याकेटमा एउटा चाउचाउ, अनि त्यसपछि दुध, अनि त्यसपछि पाउरोटी। अब यसको टोटल हेर्नु तपाईँले, यो मेरो बजेटमा आयो। र म तपाईँलाई एउटा रियल कुरा भनौँ, मैले यो सबै केही किनेकै छैन, म तपाईँलाई जस्ट देखाएको, किनभने मलाई अहिले यी किन्ने थिएन। यो सिर्फ मैले भिडियो मात्रै बनाएको, किनभने मलाई अहिले रासन भर्नुपर्ने छ, जो म अब केही दिनमा भर्नेछु। सो म सबै जम्मा जम्मी गरेर एकैचोटि भर्ने विचारमा छु। सो त्यसैले गर्दा मैले अहिले यो किनेको होइन, मैले तपाईँहरूलाई जस्ट कम्पेयर मात्रै गराइदिएको कि हामीले 1000 रुपियाँमा के के किन्न सक्छौँ। जहाँ हामी नेपालमा 1000 रुपियाँ लिएर गयो भने हामी धेरै सामानहरू किन्न सक्छौँ, खानेकुराहरू टन्न खान सक्छौँ, चाउमिन, मोमो, अनि त्यसपछि चाउचाउहरू, चटपटेहरू। इभन यहाँनिर हामी एउटा रेस्टुरेन्टमा गएर मस्तले टन्न भरेर हामी पाँच छजना मिलेर हामीले त्यो 1000 रुपियाँको हामी धेरै खान सक्छौँ। तर जापानमा तपाईँले देखिसक्नुभयो कि मैले तिनवटा भन्दा बढी किन्न सकेन। हो, अलिकति पैसा बचेको थियो, तर त्यो बचेको पैसाले अब त्यहाँ केही किन्न सकेला भन्ने कुरा कुनै एक्सपेक्ट नै छैन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 100 भन्दा माथिबाट हामीले केही किन्न सक्छौँ। छ केही कुराहरू तल किन्न सक्ने, तर त्यो केही दिन म तपाईँलाई देखाउँला। सो यो थियो आजको भिडियोमा। तपाईँलाई मैले देखाएँ कि जापानमा हामी 1000 रुपियाँले कति सपिङ गर्न सक्छौँ। यदि तपाईँलाई थाहा थिएन भने लाइक गर्नुहोस्। र फर्स्ट डे जापान आइसकेपछि मेरो पनि पुङ्गी उडेको थियो कि 1000 रुपियाँमा जम्मा यति सामान आउँछ। झन् त्यतिखेर त झन् नो एक्सपिरियन्स अबाउट जापान, मलाई केही थाहै थिएन। तर पनि गएर एक्सपेक्ट त गरेको थिएन यति महँगो हुन्छ भनेर। मैले मासु तपाईँलाई देखाएको छैन, मैले फलफुलहरू मात्रै देखाएँ र तरकारीहरू तपाईँलाई देखाएन। मैले जस्ट 1000 रुपियाँमा के किन्न सक्छु भन्ने कुरा मात्रै देखाएँ। लङ भिडियो बनाइनँ, सर्ट भिडियो बनाएको छु। आउने भिडियोमा म तपाईँहरूलाई सायद यो विषयमा पनि कुनै दिन एउटा भिडियो बनाएर लिएर आउँला, जो सुपर मार्केट म तपाईँलाई पुरै घुमाउने छु र त्यहाँ हामीले चाहिने सामानहरू किन्दाखेरि हामीले कति खर्च गर्न सक्छौँ त। तबसम्मको लागि आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै पहिले पनि भनिसकेँ, सपोर्ट गर्नको लागि तपाईँहरूले सब्सक्राइब बटन दबाउन सक्नुहुन्छ, साथै बेल आइकन पनि दबाइदिनुहोस्। मेरो न्यू च्यानल हो र म मान्छे पनि नयाँ नै हो। कन्टेन्ट क्रिएसनको जर्नीमा थाहा छ अलिकति केही कुराहरू सिक्दैछु, राम्रोसँग बनाउने प्रयास गरिरहेको छु, त्यति राम्रो भएको छैन। मेरो तर्फबाट नराम्रो भएको जस्तो त लाग्दैन, आफ्नो बेस्ट दिएको छु। अब भ्युवरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र के कुरा मैले इम्प्रुभ गर्नुपर्नेछ र के कुरा सुधार्नुपर्नेछ तपाईँले त्यसलाई पनि राख्न सक्नुहुनेछ। सो आजको भिडियो यति नै, फेरि भेटौँला त नयाँ भिडियोको साथमा।